नमस्कार दर्शकवृन्द, इन्स्टाखबर.कमको यो एक्सक्लुसिभ कार्यक्रममा स्वागत छ। इन्स्टाखबर.कमको यो एक्सक्लुसिभ कार्यक्रममा आज हामी कुरा गर्दैछौँ नेपालको टुरिज्म सेक्टरको, नेपालको टुरिज्म इन्डस्ट्रीको। दर्शकवृन्द, पर्यटनको हिसाबले नेपालमा के छैन? हामी सगरमाथाको देश, माउन्ट एभरेस्टको देश। यो देशमा माउन्ट एभरेस्ट मात्र होइन, आठ आठवटा संसारको 8000 मिटरभन्दा अग्लो पिक छ। टुरिज्मको लागि के छैन यो देशमा? हिमाल, पहाड, तराई, सबै खाले मौसम, झरना, जङ्गल, के छैन नेपालमा? राइनो, टाइगर, के छैन नेपालमा? तर तपाईँलाई थाहा छ साँच्चीकै के छैन नेपालको टुरिज्ममा? टुरिस्ट फ्लो त्यही छैन नेपालमा। 2023मा लास्ट इयर बल्ल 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 गरेर 10 लाख पर्यटक नाग्यो। त्योभन्दा पहिलाको स्थिति 4000, 5000, 7000को थियो। 2018मा ब्याक then 11 लाखको अङ्क पुगेको थियो। 20 लाख त सपना हो हाम्रो लागि। यो इन्डस्ट्री कसरी बन्छ? आजको चर्चा यस्तै हुनेछ र आज हामीसँग चर्चा गर्न, नेपालको टुरिज्म इन्डस्ट्रीको एनालाइसिस गर्नको लागि हामीसँग हुनुहुन्छ सुमन पाण्डे, पाटा इन्टरनेसनल हेडक्वार्टरका भाइस चेयरम्यान र नेपालको पर्यटन व्यवसायी, भर्सटाइल पर्यटन व्यवसायी। स्वागत छ सर।
हजुर, धन्यवाद लवेशजी, मलाई यो इन्स्टा खबरमा आमन्त्रण गर्नुभएको लागि यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दहरूप्रति आभारी छु।
सबभन्दा पहिला त यो भर्खरै तपाईँ पाटा इन्टरनेसनल हेडक्वार्टरको भाइस चेयरम्यान इलेक्टेड हुनुभएको छ, कङ्ग्रेचुलेसन।
धन्यवाद।
अलिकति कसरी भयो यो भन्नु त, त्यो त tough competition between the world होइन, त्यहाँ नेपालबाट त्यो लबी पुऱ्याउनै गाह्रो हुने चिज हो, कसरी गर्नुभयो र अलिकति पाटाबारे पनि बताइदिनु न।
लवेशजी, अब मेरो पर्यटन जीवनको कुरा गर्दा म विशेष गरी पर्यटन क्षेत्रमा दुईटा धारमा हेरेको छु। एउटा व्यावसायिक धार, एउटा औद्योगिक नेतृत्वको धार। र व्यवसायमा म ट्राभल ट्रेकिङबाट सुरु गरेर helicopter, airline company, hotel, mall र रेस्टुरेन्ट म सबै जसो विधामा म संलग्न रहेको छु भने म करिब करिब 1992तिर Trekking Agent Association of Nepal टानको महासचिवबाट मैले एउटा औद्योगिक नेतृत्वदायी भूमिकामा आफ्नो निर्वाह सुरु गरेर त्यहाँबाट टानको उपाध्यक्ष, अध्यक्ष हुँदै म नेपाल माउन्टेनियरिङ एसोसिएसनको सदस्य अनि एयरलाइन अपरेटर्स एसोसिएसनको महासचिव, पाटा नेपाल च्याप्टरको कोषाध्यक्ष हुँदै चाहिँ अध्यक्ष र भएर म रिसेन्टली चाहिँ 2020देखि पाटाको इन्टरनेसनल हेडक्वार्टरमा सचिव तथा कोषाध्यक्ष पदमा कार्यरत थिएँ। त्यसमा मेरो दुई वर्षको दुईचोटि कार्यकाल रह्यो र भर्खरै 2024 जुनमा भएको चुनाव चाहिँ मेमा भएको, डिक्लेयर जुनमा भएको, त्यसमा चाहिँ म उपाध्यक्षमा निर्विरोध निर्वाचित भएर हाल अन्तर्राष्ट्रिय रूपमा म सेवा गरिरहेको छु।
हामीलाई चाहिने पनि हो होइन, हाम्रो ल्याकिङ नै त्यही छ कि नेपालको टुरिज्म इन्डस्ट्रीको अर्को एउटा ल्याकिङ के हो भने this nation doesn't have a power to market itself, dependent छ होइन र?
हजुर,
अब पाटामा तपाईँ के गर्नुहुन्छ?
अब पाटाको अलिकति अघिको तपाईँको क्वेसनलाई नै म फुलफिल गरौँ। पाटाको इतिहास हेर्दाखेरि चाहिँ यो 1951 सालमा अमेरिकाको क्यालिफोर्नियामा स्थापित भएको हो। 1998देखि यसको हेडक्वार्टर थाइल्यान्डको राजधानी ब्याङ्ककमा रहिरहेको छ र यसमा संसारभरिका सदस्यहरू छन्। नेपाल यसको सशक्त सदस्य हो र 1975देखि नेपाल पाटा अन्तर्राष्ट्रियको सदस्य रहिआएको छ। र पाटाको ब्युटी चाहिँ के भयो भने यो प्राइभेट पब्लिक पार्टनरसिपको एसोसिएसन हो। यो चाहिँ यसमा चाहिँ सरकार पनि सदस्य हुन्छ र निजी क्षेत्रका इन्डस्ट्री मेम्बरहरू पनि सदस्य हुन्छ र यसमा कन्सल्टेन्ट, एयरलाइनदेखि लिएर सबै सदस्य हुन्छ। त्यसकारण अन्तर्राष्ट्रिय रूपमा सरकार र निजी क्षेत्रको सँगै बसेर सहकार्य गर्ने एउटा यो हो। यसको ब्युटी चाहिँ छ। नेपालमा पनि हाम्रो पाटाको नेपाल च्याप्टर छ, त्यसमा नेपाल पर्यटन बोर्ड, नेपाल एयरलाइनहरू पनि सदस्य हुनुहुन्छ। भारतमा पाटा इन्डिया च्याप्टरको अध्यक्ष त त्यहाँको पर्यटन सचिव नै हुनुहुन्छ। र अर्कोतर्फ पाटाले चाहिँ आफ्नो सदस्य राष्ट्रहरूलाई विभिन्न तरिकाबाट यहाँको ब्रान्डिङ, हाम्रो तालिमहरूमा होस् कि अब टुरिज्मको प्रमोसनमा होस् कि क्राइसिस म्यानेजमेन्टमा होस् अथवा जनशक्तिको विकासमा यसले आफ्नो सदस्य राष्ट्रहरूलाई सहयोग गर्छ, या निजी क्षेत्र या सरकारी तवरमा। त्यसअनुसार हामीले विभिन्न चरणमा नेपालमा चाहिँ पाटाको राम्रो राम्रो र उल्लेखनीय सहयोगहरू ल्याएको छौँ। इतिहास नै केलाउने हो भने 1975मा नेपाल पाटाको मेम्बर भयो र 1976मा पोखराको फर्स्ट टुरिज्म मास्टर प्लान पाटाले ड्राफ्ट गरेको हो। र त्यसपछि पनि विभिन्न चरणमा हामीले नेपालकै पर्यटनलाई ख्याल गरेर यो international adventure tourism mart, eco tourism कन्फरेन्सहरू धेरै हामीले गऱ्यौँ। विशेष गरी यो भूकम्पको बेला 2015मा नेपालको tourism recovery and crisis management plan पनि पाटाकै अगुवाईमा ड्राफ्ट भएको हो। र विभिन्न चरणमा हाम्रो प्रमोसनमा गत वर्ष पोखरामा जुन चाहिँ एउटा चाहिँ प्लेन क्र्यासपछि पोखराको पर्यटनमा शून्यता आएको थियो, त्यसमा सहयोग गर्न पनि पाटाले आफ्नो वार्षिक अधिवेशन नै पोखरामा गरेर एउटा चाहिँ राम्रो तरिकाबाट त्यहाँको क्राइसिस म्यानेज गर्ने कुरामा हेल्प गर्यो। यस्ता धेरै उदाहरणहरू छन् जसमा पाटाले सक्रिय रूपमा नेपालको पर्यटन विकास र यहाँको क्राइसिस म्यानेजमेन्टको कुराहरूमा सक्रिय सहभागिता जनाउँदै आएको छ।
डेफिनेटली, र त्यो सहभागिता तपाईँको कार्यकालमा अझ व्यापक होस् भन्ने पनि आश गर्दछौँ। सर, अब एकचोटि वर्ल्ड टुरिज्म सिनारीमा जाउँ न। आफ्टर कोभिड पेन्डेमिक ग्लोबल्ली नै एउटा टुरिज्मलाई त नराम्रो सेटब्याक भयो, सबै चिज क्षेत्रमा भयो, टुरिज्ममा एकदमै नराम्रो सेटब्याक भयो हो।
हजुर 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 हजुर
तर thank God छिटो रिकभर भएको छ होइन।
हजुर
अहिले त नेपालको पनि केही 10 लाखको सङ्ख्या त देखियो लास्ट इयर होइन।
हजुर
तैपनि आजको दिनमा सरस्वती तपाईँले एनालाइसिस गर्दाखेरि ग्लोबल टुरिज्मको एउटा म्यापिङ कस्तो छ and where is the position of Nepal?
हजुर। अब टुरिज्मको सन्दर्भमा हेर्दा लवेशजी, 2019मा जुन चाहिँ एउटा कोभिड आयो, त्यसले गर्दा हाम्रो जनताको चाहिँ जनजीवन मात्रै होइन, यो टुरिज्म इन्डस्ट्री पनि एक हिसाबले डिप्रेसनमा गयो। त्यसको रिभाइभल चाहिँ 2022बाट सुरु भएको छ विश्वव्यापी रूपमा र 22मा केही भयो, 21मा अलिअलि सुरुवात भयो, 22मा केही भयो, 23मा आएर अलि सिग्निफिकेन्ट रिभाइभल भएको छ। एउटा इन्टरनेसनल टुरिज्मको पर्सपेक्टिभमा झन्डै झन्डै 82% चाहिँ रिभाइभल भएको छ है। र 24मा आउँदाखेरि चाहिँ हामी के देख्छौँ भने 24को फर्स्ट क्वार्टर जनवरी, फेब्रुअरी, मार्चको चाहिँ एउटा हामीले तथ्याङ्कलाई हेर्दाखेरि 97% रिकभरी देखिन्छ। र यो कुरालाई हामीले मनन गर्दाखेरि यो 2024लाई चाहिँ 2019को चाहिँ हाम्रो पर्यटकीय एउटा उपलब्धिलाई हामीले छिचोलेर हामी अगाडि बढ्ने वर्षको रूपमा 2024लाई लिएको छ। जसरी अन्तर्राष्ट्रिय रूपमा यो पर्यटनको चाहिँ एउटा वृद्धि भएर चाहिँ एउटा नयाँ सुरुवात भएको छ। जस्तै अब सबैभन्दा राम्रो ग्रोथ मिडल इस्टमा भएको छ, 36% भइरहेछ। अफ्रिकामा 5% ग्रोथ अहिले फर्स्ट क्वार्टरमा नै देखिसक्यो है। भन्दा अलिकति स्लो चाहिँ एसिया पेसिफिक पनि छ। सबैभन्दा ठुलो चाहिँ देश एसिया पेसिफिकको हाम्रो चाइनाको ग्रोथ चाहिँ अलिकति स्लो भएको छ। Too big to hit is too big to miss भन्छन्। त्यसकारण कोभिडको ड्यामेज पनि ठुलो एउटा मार्केट भएको हुनाले चाइनालाई बढी असर परेको छ। 2023सम्म आउँदा उसको 56% मात्रै ग्रोथ छ। र त्यही हिसाबले चाहिँ गर्दाखेरि एसिया पेसिफिकको चाहिँ ओभरअल 2053मा 65% ग्रोथ देखिएको थियो र 2024मा चाहिँ त्यो चाहिँ 80%भन्दा माथि जाने चाहिँ एउटा चाहिँ आकलन गरिएको छ। र इन्डिभिजुअली भन्ने हो भने इन्डिया, नेपाल जस्तो देशहरू चाहिँ अब हामी 24मा यो 2019को आँकडालाई चाहिँ क्रस गरेर हामी अगाडि बढ्छौँ।
अगस्तसम्मको ट्रेन्ड कस्तो देखिया छ एभरेजिङ गर्दा?
अगस्तसम्मको ट्रेन्ड मैले हेर्दा, नेपालको ट्रेन्डलाई हेर्दा लवेशजी, एनटिबीले पब्लिस गरेको डाटामा फर्स्ट 6 मन्थ्समा हामी 29% ग्रोथ भनेर भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो हिसाबले 29% 2000 अगेन्स्टको 19को अगेन्स्टमा ग्रोथ हुनु भने एकदम राम्रो हो। त्यसकारण आगामी भविष्य चाहिँ राम्रो देखिन्छ। योपालि हामी 12 लाख चाहिँ क्रस गर्ने चाहिँ अवस्थामा छौँ जस्तो लाग्छ मलाई।
अवश्य। दर्शकवृन्द, मेरो जेनेरेसनको मान्छेहरूले जन्मिँदाखेरि स्कुलबाट पढ्न थाल्दाखेरि हामीले पढेको नेपालको बारेमा पढ्ने चिजहरूमध्येमा थियो हरियो वन नेपालको धन, जलस्रोतको धनी राष्ट्र, कृषिको राष्ट्र र पर्यटनको प्रचुर सम्भावना भएको राष्ट्र। तर आजसम्म आइपुग्दाखेरि यो सबै इन्डिकेटर्स जुन बोलियो यो क्षेत्रमा हामी पछाडि परेका छौँ।
पर्यटनको कुरा गर्ने हो, टुरिज्मको कुरा गर्ने हो भने आजको दिनसम्म पनि ब्याकवर्ड फरवर्ड लिङ्केजको हिसाबले हेर्ने हो भने this industry is marvelous for Nepal, forex एक्सचेन्जको कुरामा पनि, तर ट्रेजरी रेमिटेन्समा डिपेन्डेन्ट भएर बसिरहेछौँ। सर, हाम्रो सम्भावनाहरू कुन लेभलको छ र हामी साँच्चीकै हामीले केही गर्न सकिरहेको छैनौँ भने हाम्रो पोटेन्सियल के हो त नेपालको?
तपाईँले अहिले गर्नुभयो भने हामी रेमिटेन्समा डिपेन्डेन्ट एउटा कन्ट्री भइरहेछौँ भने यसको सबैभन्दा राम्रो चाहिँ एउटा चाहिँ रिप्लेसमेन्ट भने टुरिज्म नै हो।
बाँचिरहेको छौँ, त्यति नै हो।
रेमिटेन्सको कुरा गर्दाखेरि लवेशजी के विचार गर्नुपर्छ भने अहिले चाहिँ हाम्रो कन्ट्रीको चाहिँ फरेन करेन्सी लिक्विडिटी 20 खरब पुग्यो अरे होइन भनेर भन्दा कति अब मोर देन 1.5 इयरको चाहिँ हामीसँग इम्पोर्ट धान्ने चाहिँ भइसक्यो भनेर भन्दा युजुअली यो चाहिँ के भने बोर्डर लाइन भने चाहिँ 7 महिनासम्मको भयो भने इकोनोमी हेल्दी मानिन्छ अरे। हामी चाहिँ त्योभन्दा नि 3 गुणा माथि जान लागिसक्यौँ। एकातिरबाट सुखद पक्ष भए पनि दुःखद पक्ष के हो भने हाम्रो देश पनि त रित्तिँदैछ नि, देश रित्तिँदैछ, युवा जनशक्तिहरू पलायन भइरहेछन् होइन, र त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ उर्वर भूमिहरू उजाड भइरहेछ, काम गर्ने म्यान पावरको कमी भइरहेछ होइन, र सबैभन्दा ठुलो इम्प्याक्ट चाहिँ त्यसको चाहिँ मार्केट इकोनोमीमा परेको छ। हामी अहिले जुन रिसेसनबाट गुज्रिरहेछौँ, आर्थिक मन्दीको अवस्था, रिसेसनमा अन्य विभिन्न कारण देखाए पनि सबैभन्दा ठुलो कारण मेरो विचारमा यहाँको कन्ज्युमर पावर कम भइरहेछ। किनभने खरिद गर्ने मान्छेहरू नै एउटा मुलुकबाट 60-80 लाख जनसङ्ख्या चाहिँ पलायन भएपछि त हिजो जुन एउटा जनसङ्ख्यालाई मध्यनजर गरेर हाम्रो यहाँ मार्केट चाहिँ एउटा चाहिँ डेभलप भएको थियो, त्यो मार्केटको लागि चाहिँ पुगेन, चाहिँ अब चाहिँ सप्लाई पुगेन। त्यसपछि चाहिँ आर्थिक मन्दीको अवस्था छ, कम्पिटिसन बढ्यो होइन। यी सबै कुराको सल्युसन भने टुरिज्म हो मेरो विचारमा। लवेशजी, मैले एउटा चाहिँ अलिकति चाहिँ डिटेल रूपमा अध्ययन गरेको थिएँ। अहिले मैले भने यो फर्स्ट 6 मन्थ्सको हाम्रो अस्तिको चाहिँ अब ग्रोथ भने 29% देखियो अरे, which is very good news होइन। र मैले एउटा आँकडा बनाएको 2024लाई हामीले हाम्रो कट अफ इयर मानेर, हाम्रो लन्च जेरो पोइन्ट मानेर, ग्राउन्ड जेरो भन्छौँ नि हामीले ग्राउन्ड जेरो मानेर हामीले टुरिज्मको ग्रोथलाई काउन्ट गर्ने हो भने ल भनौँ न, अहिले त हामीसँग हाम्रो भूकम्प आयो, कोभिड आएको, हामीसँग मार्केटमा एकुमुलेटेड रिसोर्स पनि त छ नि, त्यसलाई विचार गर्ने वर्षको 15% हामीले ग्रोथ चाहिँ हामीले एस्योर गर्ने हो भने 2030सम्म हामी 25 लाख पर्यटक पुग्दो रहेछ। हेर्नुहोस्, 2030सम्म 25 लाख पर्यटक पुग्छ। त्यसपछि अब हामी नर्मल ग्रोथको प्याटर्नमा जाउँ भनौँ न, हामी 10% मात्रै चाहिँ वार्षिक ग्रोथ गर्ने, 10% भने कुनै नाजायज चाहिँ एक्सपेक्टेसन होइन होइन। ग्रोथ गर्ने हो भने 2040मा हामी 65 लाख पर्यटक भित्राउन सक्दो रहेछौँ। एउटा मुलुकको इतिहासको लागि अहिले 2024बाट 2040 भने धेरै लामो समय पनि होइन, 16 वर्षको कुरा हो। तर 65 लाख पर्यटक हाम्रो यहाँ भित्राउन सक्नु भने झन्डै झन्डै 10 खरबभन्दा माथि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ टुरिज्म बेस चाहिँ हाम्रो रेभेन्यू आउँछ मुलुकमा होइन। त्यसले गर्दा हाम्रो व्यापार घाटा चाहिँ आजको दिनको हाम्रो व्यापार घाटा झन्डै 15 खरबको छ भन्दा 2/3 अफ the हाम्रो चाहिँ एउटा इकोनोमिक डिफिसिट त हाम्रो टुरिज्मले नै रिप्लेस गर्छ भनेर भन्दा रेमिटेन्स त अझ चोखै बस्छ। अनि जुन हाम्रो चाहिँ यहाँ जनताहरू पलायन भएर चाहिँ क्रिएट भएको मार्केटको एउटा भ्याकेन्ट सिचुएसन छ, त्यसलाई टुरिज्मले चाहिँ रिप्लेस गर्दाखेरि चाहिँ मार्केट डिमान्ड पनि बढ्छ, कन्ज्युमर इकोनोमी हाम्रो चाहिँ स्मुथ हुन्छ, एकदम चाहिँ चलायमान हुन्छ। त्यसले गर्दाखेरि बजार चलायमान भएपछि इकोनोमी हेल्दी हुन्छ, ट्याक्स आउँछ, भिएटी आउँछ, होटेल चल्छन्, तपाईँको कृषकको चाहिँ बाली साग सब्जीदेखि लिएर सबै कुराहरू बिक्छन्, इम्पोर्ट पनि आउँछ, त्यसको चाहिँ कन्ज्युम गर्ने मान्छे भएपछि यहाँबाट किनेर लान्छन्। एउटा ट्रिकल डाउन इफेक्ट हाम्रो इकोनोमीको चाहिँ एकदम बटम लाइनसम्म पुग्छ। र हजुर
Always sounds good, always sounds good, great, सुन्दा मजा आउँछ, किन हुँदैन त?
हजुर हजुर किन हुँदैन भने अब हाम्रो चाहिँ च्यालेन्जेस भने हाम्रो यसमा मुलुकको यो च्यालेन्ज हाम्रो टुरिज्मको मात्रै होइन, रमेशजी, सम्पूर्ण मुलुककै हो होइन।
च्यालेन्जेस एन्टायर।
र अब हाम्रो अहिले आजको दिनमा मुलुकमा 24वटा मन्त्रालय छन्, त्यसलाई हामीले पर्यटनलाई मात्रै सेग्रिगेट गरेर हेरौँ। आज हाम्रो देशको टुरिज्मको तिनवटा मेन सेक्टर, एउटा सिभिल एभिएसन, पर्यटन मन्त्रालय पर्यटन मन्त्रीको कार्यभारको हिसाबले हेर्ने हो भने अरू छोडिदिनु, सिभिल एभिएसन होइन, अनि नेपाल टुरिजम बोर्ड, नेपाल एयरलाइन। अब अरू तारागाउँ विकास समिति, यो फलानु चाहिँ यो पशुपति विकास समिति भने यो झिना मसिना कुराहरू हुन्, त्यो जसले पनि म्यानेज गर्छ, त्यो ठुलो कुरो होइन। यो तिनवटा कुराहरू चाहिँ हाम्रो टुरिज्मको चाहिँ मेन अर्ग्यान हो। यो तिनटै चाहिँ हाम्रो सेगमेन्टमा चाहिँ मेजर क्राइसिस छ हामीले व्यवस्थापन गर्न सकेको छैन। यसमा हाम्रो लिडरसिप फेलियर पनि छ, यसमा हाम्रो आम म्यानेजमेन्ट सिस्टमको चाहिँ इमान्दारीको चाहिँ एउटा फेलियर पनि छ, हाम्रो इन्टिग्रिटीमा ल्याकिङ पनि छ। यी सबैले कुराहरू गर्दा यी तिनटै कुराहरू चाहिँ ध्वस्त छन्। जब यी तिनवटा कुराहरूलाई हामीले स्ट्रिमलाइन गरेर प्रपरली म्यानेज गर्छौँ अनि टुरिज्मबाट आउने प्रोडक्टिभिटी हाम्रो सुरु हुन्छ। त्यसकारण हामीले यो तिनवटालाई एकदम माइन्युट डिटेलमा गएर हामीले कसरी यी तिनटै कुरालाई चाहिँ म्यानेज गरेर हामी नेगेटिभिटीबाट पहिला बोर्डर लाइनमा ल्याउने, त्यसपछि पोजिटिभिटीमा लाने र ग्रोथ एचिभ गर्ने भन्ने कुराको चाहिँ हामीले तिनटै एरियामा मास्टर प्लान ड्र गर्नुपर्छ। र यो मास्टर प्लान ड्र गर्नको लागि अल्टिमेट हाम्रो लिडरसिप भने, टुरिज्मको लिडरसिप भने पर्यटन मन्त्री हो, पर्यटन सचिव हो। उहाँहरू एकदम भिजनरी आउनु पर्यो, उहाँहरू एकदम डेडिकेटेड आउनु पर्यो, उहाँहरू यो इन्डस्ट्री र यो चाहिँ यो मुलुकको यो एउटा एकदम लुक्रेटिभ सेक्टरको लागि एकदम अनेस्ट र इन्टिग्रल आउनु पर्यो कि। अनि त्यो कुराहरू भयो भने हामीले सही रूपमा यी तिनवटा कुराहरूलाई, तिनवटा युनिटलाई ड्राइभ गरेर लान सक्छौँ र हामीले टुरिज्मबाट अघि मैले भने जस्तो 65 लाखको टार्गेट गर्ने चाहिँ बाटोमा हामी चाहिँ अलाइन भएर जान सक्छौँ।
आउने त तपाईँ र मै बिचबाट आउने हो, यही देशबाट आउने हो, हाम्रै पोलिटिकल सिस्टमबाट आउने हो, त्योभन्दा टाढाबाट आउने होइन।
हजुर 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 हजुर
भनेपछि एक्सपेक्टेसन के गर्ने त? अब सुन्नु न, जस्तो पर्यटन मन्त्री मात्र आएर पनि हुनेवाला या कुनै नेता बदलिएर अथवा चाहिँ प्रधानमन्त्री नै बदलेर पनि हुने क्रोनिक समस्याहरू छन् होइन सबै सिस्टममा। मेन कुरो पर्यटन क्षेत्रमा नेतृत्व एउटा छैन, नेतृत्व दरिलो भयो भने हुन्छ भन्ने सबभन्दा ठुलो ट्रेजेडी। दर्शकवृन्द हेर्नुहोस् न, हाम्रो पर्यटक कहाँबाट आउँछन्? मोस्ट अफ the संसारभरि पर्यटक आउने बाटो हो प्लेन। हाम्रो एयर कनेक्टिभिटीमै प्रब्लम छ। सबभन्दा पहिला हाम्रो देशमा युरोपबाट एउटा फ्लाइट आइपुग्छ टर्किस एयरलाइन्सको, धन्न thank God छ कनेक्सन एउटा युरोपमा भन्ने। कुनै समय हामी जर्मनी, बर्लिन, लन्डन जहाँ पनि जान्थ्यौँ, हाम्रो कनेक्टिभिटी त्यति राम्रो थियो। इन्डियामै कति फ्लाइट छ हाम्रो, चाइनाबाट बल्ल बल्ल फ्लाइट हुन्छ, रुक्छ, त्यो पनि एउटा समस्या छ। सर, कनेक्टिभिटीको केसबाट हेर्दाखेरि नेपालको र अनि त्यसपछि एयर सेफ्टी सेक्युरिटी हेर्नुहोस् न दर्शकवृन्द, हवाई दुर्घटनाको कुरो यो 2 वर्षमा हेर्नुहोस् त कतिवटा भएको छ। भर्खरै एयरपोर्टमा प्लेन उड्नु पाएको छैन, खसेको छ। हाम्रो क्रेडिबिलिटी कहाँ गयो होला? काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा क्र्यास हुन्छ, प्यासेन्जर सबै मर्छन्, रेस्क्यु पनि गर्न सकिँदैन। एयर सेफ्टीको कुरो छ, युरोपियन युनियनले ब्ल्याक लिस्टमा राख्यो भनेर चित्त दुखाइरहँदाखेरि आफ्नो रियालिटी पनि हेर्नुपर्ने छ। हाम्रो एयर सेफ्टी, तपाईँ त एभिएसन बिजनेसमा पनि हुनुहुन्छ, कुन कुन चाहिँ थ्रेट लेभलमा छ सर हाम्रो?
हजुर। म 2006देखि 2020सम्म म एउटा हेलिकप्टर कम्पनीको CEO भएर बस्या र मेरो पालामा मेरो चाहिँ म त्यति बेला चाहिँ एयरलाइन अपरेटर्स एसोसिएसनको महासचिव पनि थिएँ। महासचिव भए पनि म एक्टिभली त्यो एसोसिएसनको चाहिँ ओभरअल ड्राइभमा अध्यक्षज्यू लगायत कार्य समितिसँग मेरो एकदम अहम भूमिका रहन्थ्यो र हामीले काम गर्दा पनि म्याक्सिमम् एक्सिडेन्टहरू भयो र चाहिँ त्यति बेला चाहिँ अब युरोपियन युनियनको सेफ्टी लिस्टमा पनि हामी पऱ्यौँ, 2013देखि छ होइन। अनि त्यसपछि हामीले एयर सेफ्टीको क्याम्पेन पनि सुरु गऱ्यो 2013देखि। म्यासिभ एयर सेफ्टीको क्याम्पेन EASA 145 भनेर अनेक कुराहरू हामीले वर्षैपछि चाहिँ ट्रेनिङहरू गर्ने, वर्कसप कन्डक्ट गर्ने, ती सबै कुराहरू भयो। र पनि अब नेपालको चाहिँ एयर चाहिँ सेफ भएको छैन। अहिले जुन किसिमको यो एक्सिडेन्टहरू भइरहेछ त्यो चाहिँ ज्यादै नै चिन्तनीय कुरा हो। र म यसमा इन्भल्भ भएको एउटा एक्टिभिस्टको नाताले, म आफू इन्टरप्रेनरको नाताले यसको माइन्युट डिटेलमा गएर मैले चाहिँ अध्ययन र अनुसन्धान गरेको छु होइन। त्यस सम्बन्धमा मैले बनाएको चाहिँ धारणा चाहिँ के हो भने एउटा कुरा लवेशजी, पहिलो फ्याक्टर चाहिँ हाम्रो मुलुकमा जुन आर्थिक उदारीकरणको कारणले जति छिटो हाम्रो एभिएसन इन्डस्ट्रीको चाहिँ एउटा ग्रोथ भयो, त्यस अनुसार टुरिज्मको डिमान्ड पनि बढ्यो, पिपुलहरूको चाहिँ एउटा बाइङ क्यापेसिटी नै बढ्यो र एयर सर्भिसको हाम्रो डिमान्ड पनि बढेर एभिएसन इन्डस्ट्री जति छिटो ग्रो भयो नि त्यत्तिकै पेसमा चाहिँ हामीले हाम्रो सेफ्टी एस्पेक्टलाई हामीले लान सकेनौँ। त्यो कुरा चाहिँ हामीले मनन गर्नै पर्छ एउटा कुरा। त्यसकारण अब अघि मैले भने जस्तो फेरि हामीले ग्राउन्ड जिरोमा चाहिँ बसेर सोच्ने भने हामीले एभिएसन इन्डस्ट्रीको डिमान्ड अनुसार हामीले चाहिँ एउटा सेफ म्यान पावरहरू मार्केटमा हामीले छोड्न सकेनौँ, त्यो प्रड्युस गर्न सकेनौँ। त्यसकारण जो जतातिरबाट आयो हामीले म्यान पावरहरू हामीले एकुमुलेट गरेर इन्डक्ट गर्दै जाँदा अब आज के हो भने हिजो हाम्रो यत्रो सानो चाहिँ एभिएसन इन्डस्ट्री थियो, सानै म्यान पावर थियो, उडानै कम हुन्थ्यो, घटनाहरू पनि कम हुन्थ्यो। आज यत्रो ठुलो इन्डस्ट्री भयो भन्दा, यत्रो ठुलो म्यान पावर भन्दा त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सेफ म्यान पावरको चाहिँ डिस्पर्सनको पनि डाइल्युट भयो के। अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ इन्डस्ट्रीमा चाहिँ विभिन्न किसिमको चाहिँ ह्याजर्डहरू आउन थाल्यो, घटनाहरूको क्रम पनि बढ्न थाल्यो होइन। त्यसकारण अब यो कुरालाई विचार गर्न अब हामीले चाहिँ यसमा सल्भ गर्ने एस्पेक्टतिर जाने हो भने यसलाई एकदमै विचार गरेर धेरै अध्ययन अनुसन्धान गरेर पहिलो कुरा चाहिँ हामीले हाम्रो एभिएसन म्यान पावरलाई चाहिँ हामीले सेफ लेभलमा कसरी ल्याउने भएको म्यान पावरलाई, अनि अर्को नयाँ म्यान पावरलाई चाहिँ कसरी एभिएसन स्ट्यान्डर्डको मात्रै हामीले बनाउने, त्यो नेटिङ कसरी गर्ने भन्ने कुरामा हामीले यो गर्नुपर्छ।
कतिको
र आजको दिनमा जुन कुरा धेरै मान्छेहरूले चाहिँ यो मनन गर्न तयार हुँदैनन्, म चाहिँ यसमा आत्मसात गर्छु। जब गल्ती धेरै छ भन्ने कुरा चाहिँ पब्लिकली एक्जिबिट भएपछि सुधारको क्रम कहाँबाट सुरु हुन्छ भने लवेशजी, हो हामीमा कमी कमजोरी छ, हाम्रो गल्ती छ भन्ने कुरा हामीले एडमिट गर्नुपर्छ। ग्राउन्ड जिरो त्यहाँबाट मात्रै डिफाइन हुन्छ।
पोलिटिकल अपोइन्टमेन्टले सुधार होला, मेरिट बेसमा नगर्दा। एउटा इक्जाम्पल सहित कुरा गर्न चाहन्छु। जति बेला पोखरा एयरपोर्टको, इन्टरनेसनल एयरपोर्टको उद्घाटन भइरहेको थियो, त्यति बेला नेपाल एयरलाइन्सले फ्लाइट गरेन, उनीहरू बसमा गएर चाहिँ त्यहाँ उद्घाटनमा बसिरहेको थिए।
हजुर
एउटा बुद्ध एयरले फ्लाइट गरिदियो इन्टरनेसनल एयरपोर्टको चाहिँ, बुद्ध एयरसँग बोइङ छैन होइन, ठुलो प्लेन छैन।
हजुर।
त्यत्रोको कमाल भइरहेछ त्यहाँ, देखिन्छ नि, हामी केही केहीले त बुझ्लाौँ नि केही घटनाहरू त
अब पोलिटिकल अपोइन्टमेन्ट अब चाहिँ लाइक नेपाल एयरलाइनले गर्नुपर्ने बुद्ध एयरले गर्यो किन कसो भन्ने त्यसका विभिन्न टेक्निकल एस्पेक्टहरू छन् लवेशजी। एभिएसनलाई मैले तपाईँले भन्दा बढी डिपली बुझिया हुनाले I can understand this होइन, ती पनि कुनै कारण होइनन्। पोलिटिकल अपोइन्टमेन्ट होस् कि मेरिट बेसमा होस्, म त I don't care होइन। पोलिटिकल अपोइन्टी चाहिँ अनेस्ट चाहिँ एउटा चाहिँ सेलेक्सनबाट आउनु पर्यो। बिरालो कालो होस् कि सेतो होस् त्यसले मुसा मार्नु पर्यो, हेर्नुहोस् मान्छे टाढा आउनु पर्यो होइन।
पर्यो।
त्यसकारण मैले देखा चाहिँ जहाँ चाहिँ गभर्नेन्सको कुरा होस्, टेक्निकल कुरा होस्, जहाँ जेसुकै होस्, त्यो गभर्न गर्ने मान्छे, त्यो रुल गर्ने मान्छे, त्यो अपरेट गर्ने मान्छे चाहिँ राइट क्वालिफाइड कम्पिटेन्ट आउनु पर्यो कि जसरी आए पनि हुन्छ।
अवश्य, let's hope.
हजुर।
अब अर्को चाहिँ हामी अब फेरि पोलिसी लेभल हर्डल्समा जाउँ है। टुरिज्मको केसमा चाहिँ दर्शकवृन्द, यसमा यो एउटा वाइट कलर इन्डस्ट्री, यसमा ग्ल्यामर पनि छ, यसले सर्भिस प्रोभाइड गर्ने इन्टरनेसनल क्लाइन्टहरू, त्यसको टेस्ट, त्यसको क्वालिटी, त्यो जहाँबाट आएको हुन्छन् त्यो एक एक याद गरेको हुन्छन्। सानो एउटा मिस्टेक भयो भने त्यो टुरिस्ट फर्केर आउँदैन। सो टप बटम जुन हामीले यो दायित्व हो, 26 वर्ष पुरानो कानुन बोकेर बसेको छौँ यहाँ हामी। पार्लियामेन्टमा एउटा ड्राफ्ट चाहिँ दौडिरहेको छ। पोलिसी हर्डल कति धेरै छ हामी कहाँ?
पोलिसी हर्डलको कुरा गर्नुहुँदा फेरि म त्यही कुरा भन्छु लवेशजी, यो पर्यटन मन्त्रालयको र पर्यटन क्षेत्रको मात्रै समस्या होइन, सबैको समस्या, सञ्चार मन्त्रालयको पनि त्यही हो होइन। नेपालमा 24वटा मन्त्रालय छ, 24वटा मन्त्रालयको तपाईँ एकचोटि कम्पेरिटिभली हेर्नुहोस् त, नेचर अफ वर्क फरक छ नि। सबैलाई एउटै ऐनले गभर्न गर्छ, सार्वजनिक खरिद ऐन है। यहाँ चाहिँ तपाईँको चाहिँ अख्तियारले ठुला ठुला मुद्दा चलाएको हुन्छ। धेरै जस्तो मुद्दामा म त्यो चाहिँ त्यो मान्छे करप्सन खोजेर त्यो करप्सनको पैसा फिर्ता ल्याउनेतिर कतै पनि त म एटेम्प्ट नै देख्दिनँ के। खालि चाहिँ त्यो लिगल फ्लज, प्रोसिड्युरल फ्लज खोजेर अनि मान्छेलाई चाहिँ केस लाउने, त्यसले गर्दाखेरि न त हाम्रो करप्सन भएको पैसा फिर्ता आयो, न त हाम्रो चाहिँ एउटा चाहिँ ब्युरोक्रासी र सिस्टमको चाहिँ एउटा डिसाइसिभ कन्फिडेन्समा एउटा चाहिँ जागरुकता आयो। त्यसले गर्दाखेरि एकातिरबाट हाम्रो कार्यक्षमतामा ह्रास आयो, अर्कोतिरबाट चाहिँ हाम्रो करप्सन पनि बढ्या बढेको छ, हाम्रो सिस्टमै फेलियर छ मैले देखा मेरो विचारमा चाहिँ। त्यसकारण जस्तै टुरिज्मको चाहिँ पर्चेज के हो त, प्याटर्न अफ पर्चेज के हो, त्यसलाई मिल्ने किसिमको चाहिँ हाम्रो पोलिसी हुनु पर्यो। एउटै ऐनले चाहिँ अब तपाईँको चाहिँ फर्निचर किन्न पनि एउटा ऐन, एयरक्राफ्ट किन्न पनि एउटा ऐन त छैन नि। हामी एउटा टुरिज्म बोर्डमा यो 2011मा हामीले नेपाल पर्यटन वर्ष भनेर मनाएको थियौँ। हामीले सरकारसँग धेरै लबिङ गऱ्यौँ, बजेट चाहियो बजेट चाहियो भनेर। सरकारले त्यति बेला 28-30 करोड पनि दियो। त्यसमध्ये तपाईँको चाहिँ हामी चाहिँ 6 करोड चाहिँ बिबिसी र सिएनएनमा एडभर्टाइज गर्ने भनेर। तपाईँ त मिडियाको मान्छे, तपाईँलाई थाहा छ नि यसको पोटेन्सियल। बिबिसी र सिएनएनमा एडभर्टाइज गर्नु, अब बिबिसी र सिएनएनमा हामीले एडभर्टाइज गर्न पाउने त्यहाँ प्रिभिलेजै हाम्रो ऐनमा छैन कि। हाम्रो ऐनको अनुसार हामी पब्लिक टेन्डरमा जानुपर्छ अनि तपाईँको चाहिँ जसले सस्तो दियो उसले गर्नुपर्छ भन्दा टेन्डरमा त चाहिँ त्यो हिन्दुस्तानको एउटा यत्रो चाहिँ तपाईँको चाहिँ जनजागरण भन्ने पत्रिकाले चाहिँ टेन्डर जित्ने अवस्था भनेर भन्दा त हाम्रो अब्जेक्टिभ त फुलफिल भएन नि। अब प्लेन किन्न पर्यो ल भन्नुहोस् न, दुईवटा कम्पनी छन् वर्ल्डमा, या त एयरबस छ या त बोइङ छ होइन।
बोइङ किन्नु पऱ्यो, एयरबस
तपाईँको चाहिँ टेन्डर गर्नुभयो भने तिनवटा कोटेसन त चाहिँ तपाईँले बनाउनै पर्यो भनेर प्लेन कसरी किन्ने, बोइङ किन्ने कि एयरबस किन्ने भने त्यो एयरलाइनको त्यति बेलाको स्ट्राटेजी अनुसार बोइङको एयरक्राफ्ट र एयरबसको एयरक्राफ्टको आफ्नो आफ्नो स्पेसिफिकेसन छ।
आउँदैन।
हाम्रो फ्लाइटको रिक्वायरमेन्ट अनुसार हामीलाई अस्ट्रेलिया जानुपर्ने हो कि हामीलाई बहराइन जानुपर्ने हो कि लेबर मार्केट क्याटर गर्ने हो कि होइन, हामी डिलक्स मार्केट क्याटर गर्ने हो कि प्राइभेट चाहिँ तपाईँको एउटा एक्जिक्युटिभ मार्केट क्याटर गर्ने हो कि, त्यो अनुसार चाहिँ हामीले डिसाइड गर्न पाउनुपर्छ भन्दा हाम्रो ऐनले दिँदैन। अनि हरेक पर्चेजमा तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अख्तियार लाग्छ, मान्छे जेल जान्छ भन्दा कसैले चाहिँ एउटा इमान्दार भएर पनि काम गर्न सक्दैन। ह्याभिङ सेड that म के भन्छु भने तर त्यसो नगर्दाखेरि फेरि फेर सबै दियो भने फेर हुन्छ भन्ने छैन। हाम्रो नेपालमा यस्तो चाहिँ करप्सन चाहिँ यस्तो सोसाइटीमा चाहिँ एउटा तपाईँको चाहिँ वेल एक्सेप्टेड भइसक्यो कि फेरि मान्छे पनि एभ्री वान is corrupt होइन, हेऱ्यो every second person is a broker होइन। तपाईँको चाहिँ एउटा चाहिँ तपाईँ त्यो पर्यटन मन्त्रीहरूलाई सोध्नु, एकचोटि चाहिँ उहाँ एकजना मान्छेले मलाई बिलौना गर्नुहुन्थ्यो कि मान्छे मन्त्रीज्यूसँग भेट्न पर्यो भनेर भन्नुहुन्छ, अनि कताको नाता, पोलिटिकल पार्टीको नाता, नेताको नाता, साथीको नाता, स्कुल पढेको नाता, मामा घरको नाता, ससुरालीको नाता, अनि कुरा के आयो भने आउने way deal, I have a deal होइन, जहाज किन्न पऱ्यो, यो गर्नु पऱ्यो भनेर भन्दाखेरि every second person of broker भन्दा हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा जनमानसमा पनि यस्ता किसिमहरूलाई हामीले एलिमिनेट गर्ने र एउटा क्लिन्सिङ गर्ने त्यो सिस्टमप्रति हामीले ध्यान पनि दिएको छैनौँ कि। अनि त्यसले कारण अरू मन्त्रालय जस्तै टुरिज्म पनि एउटा पोलिसी एउटा चाहिँ रिफर्मको चाहिँ एकदमै जरुरी छ यहाँ होइन। पोलिसीको कारणले हामीले गर्नुपर्ने काम गर्न नसकेको अवस्था धेरै छ।
त्यसो भनेपछि त नेसनल पोलिसी रिफर्म अनि त्यो पछि टुरिज्म पोलिसी रिफर्मकै अवस्था छ। अब कतिपय चिजहरू हाम्रो क्रोनिक साउथ एसियन क्रोनिक्सहरू सधैँ बोकेरै हिँड्नुपर्ने छ।
हजुर हजुर हजुर
अर्को एउटा क्रोनिक हेरौँ न, नेपाल यति कुरा गऱ्यौँ,
हजुर
टुरिज्म बोर्ड लिडरसिप विहीन छ।
हजुर।
अब नेपाली कङ्ग्रेसबाट लिडरसिपमा पुर्याउने हो कि सिपिएन युएमएलबाट पुर्याउने हो कि त्यो भागबन्डा कहाँ मिलाउने हो कि यो नियुक्तिमा चाहिँ this is a very highly professional place. यसले नेपालको इन्टरनेसनल मार्केटको ब्रान्डिङदेखि लिएर टुरिस्ट फ्लोदेखि लिएर सबै बढाउने, कमसेकम एक ठाउँमा त इमान्दार हुने कि जसले फरेक्स पनि बनाउँथ्यो। अब यहाँ पनि खाली छ, तपाईँले कसरी हेरिरहनु भएको छ यो भ्याकुम? अहिले त हामी अगस्तमा छौँ,
टुरिज्म बोर्डको फर्मेसनदेखि नै लागेको एउटा म एक्टिभिस्ट, त्यति बेला म जुनियर अन्टरप्रेनरको नाताले म त्यति बेला ट्रेकिङ एजेन्ट एसोसिएसनको महासचिव थिएँ।
मजाले त्यति बेला
मेरो अध्यक्षले त्यो टुरिज्म बोर्डको बारेमा ब्रेन स्टर्मिङ सेसनहरूमा मलाई नै जानु भन्नुहुन्थ्यो र यो हामी चाहिँ मेरो विचारमा त्यस्तै होला 95 96तिर होइन म जान्थेँ।
यो कुरा 95 96तिर अझ अगाडि त्यस्तै
र त्यति बेला हाम्रो सिनियर हाम्रो ऊहरू व्यवसायीहरू जस्तै हाम्रो कर्ण शाक्य दाई अनि हाम्रो यो प्रजापति प्रसाई, अनुप राणा होइन, हाम्रो त्यहाँ धेरै दिपेन्द्र पुरुष ढकाल, त्यहाँ कुराहरू हुन्थ्यो। अनि टुरिज्म बोर्डको चाहिँ पर्सपेक्टिभ कस्तो भने फेरि एक्ज्याक्टली यो अहिले मैले जुन कुरा गरेँ नि, हाम्रो पोलिसीले गर्दाखेरि हामीले लिनुपर्ने डिसिजन लिन सक्दैनौँ, मार्केट अनुसारको डिसिजन लिन सक्दैनौँ भनेर। अब डब्लुटिएममा यो गएको साल र अघिल्लो साल वर्ल्ड ट्राभल मार्केट भन्ने लन्डनमा चाहिँ एउटा हुन्छ के त तपाईँ त्यो त्यहाँ भाग लिनु भनेको संसारमा 250वटा देश छ भने केही नभए पनि 225वटा देशको त्यहाँ पार्टिसिपेसन हुन्छ। युनियन एउटा रिजनल टेरिटोरीहरूको पनि पार्टिसिपेसन हुन्छ के। त्यहाँ भाग नलिनु भनेको त्यो मुलुकको अस्तित्व छ कि छैन भनेर एउटा क्वेसन मार्क चाहिँ हामीले फ्लोट गर्नु हो है। हामीले त्यो डब्लुटिएममा भाग लिनै सकेनौँ, आइटिबीमा भाग लिनै सकेनौँ, किनभने अब अहिलेको यो बिचको सिचुएसनमा त्यो नेपाल टुरिज्म बोर्डको असक्षम नेतृत्व र सरकारले त्यसलाई हेर्ने दृष्टिकोण, अब पर्यटन मन्त्रालयको अपर्याप्त चाहिँ अभिभावकत्व, यी सबै कारणले गर्दा त्यो नेपाल टुरिज्म बोर्ड डिफङ्क्ट भयो। अब फर्मेसनको चाहिँ कुरा गर्दा के हामीले गरेका थियौँ भने सरकार त्यति बेला उदार भएको हो, त्यति बेला हाम्रो डोनर कम्युनिटीको पनि फोर्स थियो के, 5 जना निजी क्षेत्रको, 5 जना गभर्मेन्टको मेम्बर, 10 जनाको बोर्ड, अर्थ मन्त्रालयको चाहिँ मेम्बर, पर्यटन मन्त्रालयको त सचिवै अध्यक्ष हुनुहुन्छ, अनि त्यहाँबाट यो national park and wild life डिपार्टमेन्टको तपाईँको चाहिँ डिजी चाहिँ मेम्बर, सिभिल एभिएसनको डिजी मेम्बर, अनि हाम्रो अर्को एकजना कहाँको योभन्दा 5जना चाहिँ हाम्रो मेम्बर हो, इमिग्रेसनको डिजी मेम्बर भन्दा पर्यटनलाई जुन जुन चाहिने गभर्मेन्टको एलिमेन्टहरू सबैको ती मेम्बर, प्राइभेट सेक्टरको 5जना मेम्बर, अनि एकजना सिइओ छान्ने चाहिँ 2जना प्राइभेट सेक्टर एकजना गभर्मेन्टको भन्दा प्राइभेट सेक्टरको मेजोरिटी भएको हुनाले प्राइभेट सेक्टरको इन्ट्रेस्टको सिइओ आओस् भनेर त्यो सिइओको पनि भोटिङ राइट हुन्छ भन्दा 11जना, त्यसो गर्दा 6जना प्राइभेट सेक्टरको 5जना गभर्मेन्टको बनाएर प्राइभेट सेक्टरको कमान्ड गभर्मेन्टको फेसिलिटेसन भन्ने पर्सपेक्टिभबाट नेपाल टुरिजम बोर्ड हाम्रो खडा भएको हो। र नेपाल टुरिजम बोर्ड त्यति बेला सिङ्गापुरको मोडेललाई हेरेर ल्याएको हेर्नुहोस् है। अनि हाम्रो टुरिजम बोर्डको मोडेल यति राम्रो भयो कि श्रीलङ्काले पनि हाम्रो कपी गर्यो है, त्यसरी ल्याएको। अब 2003सम्म म 2001देखि 4सम्म, 2004देखि 6सम्म म पनि पर्यटन बोर्डको मेम्बर थिएँ। त्यति बेला चाहिँ यो लोकतन्त्र कि गणतन्त्र यो आएको हुनाले हामी चाहिँ बिचमा एउटा ब्ल्याङ्केट क्यान्सलेसनमा पऱ्यौँ र हामी आउट भयौँ। त्यसपछि आउने सबै टुरिजम बोर्डको मेम्बरहरू चाहिँ पोलिटिकल अपोइन्टीहरू कस्तो आयो भने पोलिटिकल पार्टीको पनि अलि हाई क्लासको त भावे हुन्थ्यो, अलि लोवर लेभलको चाहिँ तपाईँको चाहिँ क्याडरहरू त्यहाँ आउन थाल्दाखेरि उहाँहरूले न आफ्नो पार्टीलाई चाहिँ नेपाल टुरिजम बोर्ड र नेपालको फरमा चाहिँ उहाँहरूले लबिङ गर्न सक्नुभयो, न यतापट्टिबाट उहाँहरूले ओभरअल इन्डस्ट्रीलाई ड्राइभ गर्न सक्नुभयो। उहाँहरू मात्रै हुँदाखेरि त्यो टुरिजम बोर्ड विक भएर गयो, टुरिजम बोर्डको गभर्नेन्स विक भएर भयो। बिस्तारै त्यहाँको बोर्ड मेम्बरहरू त्यहाँको कर्मचारी र सिइओहरूप्रति आश्रित हुँदै जानुभयो। अनि त्यसपछि होल बोर्ड इन्क्लुडिङ सिइओ पर्यटन मन्त्रालयप्रति आश्रित हुँदै गएर अहिले पर्यटन मन्त्रालयको एउटा डिपार्टमेन्ट जस्तो भयो त्यो। अनि त्यहाँ पर्यटन मन्त्रालयमा कुनै बेला राम्रो डाइनामिक सचिव र मन्त्री आयो भने टुरिजम बोर्ड पनि राम्रो फङ्सन गर्ने, त्यहाँको मान्छेहरू खालि एक थरी कर्मचारी जागिरै मात्रै खाने, कलम लुकाएर हिँड्ने, त्यस्तो मान्छे आयो भने चाहिँ तपाईँको त्यो टुरिजम बोर्ड पनि डिफङ्क जस्तो हुने। त्यसले गर्दा अझ अर्को कुरा त्यहाँ एरर कहाँ आयो भने बिचबिचमा चाहिँ त्यो खाली हुने मेम्बरहरूको रिप्लेसमेन्ट बिचमा आउँदा अब 3जना चाहिँ एमालेको सरकार थियो, 3जना एमालेको आयो, अब अर्को पालि 2जनाको टर्म सकिँदा 2जना काङ्ग्रेसको सरकार भयो, काङ्ग्रेसको आयो भन्दा ती बिचमै पनि चाहिँ तपाईँको डिस्प्युटको सिचुएसनले गर्दा पर्यटन मन्त्रालय एउटा सोझो दिशामा चाहिँ जाने अवस्था कहिले पनि आएन र त्यसको चाहिँ भोग चाहिँ अहिले चाहिँ भोगिरहेछ। आजको दिनसम्म पर्यटन मन्त्रालयको यो पालिको बजेट पास भएको छैन। हेर्नुहोस्, मैले भनिहालेँ अघि, आइटिबीमा भाग लिन सकेन, डब्लुटिएममा भाग लिन सकेन, कुनै इन्टरनेसनल इभेन्टमा भाग लिन सकेका छैन। त्यो टुरिजम बोर्ड निजी क्षेत्रलाई कमान्ड गर्नको लागि राज्यले उदार भएर दिएको अर्ग्यान, त्यहाँको कर्मचारीहरू निजी क्षेत्र विरोधी छन् हेर्नुहोस् होइन भनेर भन्दा अब त्यो टुरिजम बोर्डको क्या किन भन्नुहोस् न, त्यहाँको कर्मचारीहरूको अब अहिले दुईवटा मात्रै काम छ, एउटा अवज्ञा गर्ने, काम नगर्ने, हुन लागेको काम बिगार्ने, अरू कुरा जति सक्यो करप्सन गर्ने होइन।
अब के लाग्यो अपोजिट डिरेक्सनमा उद्देश्यको
35-35 लाख वर्षमा एउटा कर्मचारीले टिएडिए एलाउन्स झिकेर विदेश घुम्ने, निजी क्षेत्रले त त्यो कुरा विरोध गर्छ, निजी क्षेत्रले त्यहाँ टिएडिए नै खानु पाउन्न, अनि उनीहरूलाई निजी क्षेत्र त्यहाँ आयो कि त्यहाँ उनीहरूको मुड अफ हुने भन्दा निजी क्षेत्र विरोधी भयो भने त त्यो त चल्नै नसक्ने अवस्था।
अब चाहिँ कसले नियुक्ति पाउला जस्तो छ तपाईँको? त अलिकति त बुझाइ त छ नि त्यो।
अब त्यहाँ तपाईँको चाहिँ 15-16 जनाले एप्लाई गर्नु भएको छ अरे, सिइओको पोस्ट खाली छ एक वर्षदेखि होइन। अब त्यहाँ फेरि अब त्यहाँ पुरानै ऊहरू हुनुहुन्छ, अब सिइओहरू पनि रिपिट भएर एप्लाई गर्नुभएको छ अरे, पर्यटन बोर्डकै कर्मचारीहरू एप्लाई गर्नुभएको छ अरे।
यहाँ त त्यही लडाइँ चलिरहेको छ।
पर्यटन बोर्डको गठनमा एउटा कुरा मिस्टेक भयो।
हजुर,
के मिस्टेक भयो भने त्यति बेलाको सरकारलाई हामीले कन्भिन्स गर्न सकेनौँ अथवा ओभरसाइटिङ भयो, I don't know. त्यो पर्यटन बोर्डमा चाहिँ तपाईँको काम गर्न पर्यटनकै अनुभव हुनुपर्ने क्राइटेरिया राखेको छ क्या सिइओ हुन। अब पर्यटन क्षेत्रको अनुभव भने के भने फेरि अब डिफिनेसन कसरी गयो भने पर्यटन मन्त्रालयका सबै निकायहरू पर्यटन क्षेत्र, जस्तै पर्यटन मन्त्रालय, पुरातत्व विभाग, पुरातत्व र टुरिज्म एउटा बोर्ड भने मार्केटिङ एजेन्सी, धेरै फरक कुराहरू हुन् नि। नेपाल एयरलाइन, त्यो नेपाल एयरलाइन्ससँग त के हदसम्म मिला। तारागाउँ विकास समिति, त्यति बेला तारागाउँ विकास समितिले सिमेन्टी बेच्थ्यो है। अब लुम्बिनी विकास कोष, पशुपति विकास कोष, त्यहाँ कतै पनि काम गरेका मान्छेहरू चाहिँ 10 वर्षको अनुभव भयो भने चाहिँ त्यहाँ सिइओ एप्लाई गर्ने पाउने भन्दा हामीले चाहिँ विदेशी ब्याङ्कमा काम गरे, अमेरिका अस्ट्रेलियातिर राम्रो कम्पनीको मल्टिनेसनलहरू हाँकेर आएको, नेपालमा पनि पढेका ठुल्ठुला इन्स्टिट्युसनहरू हाँकेका, एकदम नाफामा लान सकेका मान्छेहरूलाई हामीले त्यहाँ त्यसको दायरा साँगुरेर त्यहाँ सिइओमा ल्याउन सक्ने अवस्थै भएन। अनि पर्यटनकै चाहिँ म्यान पावर खोज्दा अब दायरा एकदमै साँगुरो भयो, त्यहाँ पनि नराम्रो मान्छे पाइएको होइन। कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ because of not having enough candidates त्यसले ऐन मौकामा चाहिँ बेला बेलामा चाहिँ यस्तो ल्याप्सेसहरू खडा भएर त्यो संस्था चाहिँ दुर्गतितिर गइरहेको मैले देखेको
अर्को नेपाल एयरलाइन्सको कुरो गरौँ। आजभोलि तपाईँहरूले सुन्दाखेरि दर्शकवृन्द, नेपाल एयरलाइन्सलाई चाहिँ सेतो हात्ती नै मानिएको छ। यो प्लेन उड्दैन, यसको प्लेन सधैँ बिरामी हुन्छ, बल्ल बल्ल उड्छ, क्यान्सल हुन्छ र यो लगातार घाटामा गएको छ। के सधैँ यस्तो थियो? होइन। 1980s कालखण्डमा जाउँ त यही नेपाल एयरलाइन्स, त्यति बेला रोयल नेपाल एयरलाइन्स भनेर चिनिन्थ्यो, यो भाइब्रेन्ट थियो, प्रफिटमा चल्दथ्यो। यसको टिकट काट्न संसारका मान्छेहरूले कुरेर काट्दथे, यसको सर्भिस त्यति मानिँदो थियो। फेरि अर्को एउटा ट्रेजेडी। सर, अघि तपाईँले भन्नुभएको थियो नि कि तिनवटा नेपालको लागि चाहिँ civil aviation indicator, Nepal टुरिज्म board र नेपाल एयरलाइन्स तिनटै फेल छ त हाम्रो टुरिज्म माथि कसरी जान्छ?
छु, त्यही मैले भनिरहेको छु।
केही सम्भावना छ नेपाल एयरलाइन्सलाई रिभाइभ?
नेपाल एयरलाइनको चाहिँ प्रब्लम चाहिँ म एयरलाइन इन्डस्ट्रीमा पनि भएको हुनाले मैले पनि यसको विस्तृत आफ्नो एउटा self realization, self study, self assessment गर्दाखेरि नेपाल एयरलाइनको अवस्था कस्तो भने नेपाल एयरलाइन र थाई एयरवेज झन्डै झन्डै सेम टाइममै आएको होइन। अब तपाईँको चाहिँ अब नेपाल एयरलाइन आज 2.5वटा जहाज भन्छौँ हामी प्राइभेट सेक्टरमा, के तिनवटामा एउटा सधैँ बिग्रिया हुन्छ, त्यो चारवटामा बाँकी ऊ तिनवटामा नि कहिले के कहिले के गर्दा 2.5वटा अपरेटिङ यो अवस्थामा छ होइन। र मैले देखा तपाईँले अहिले भन्नुभयो पञ्चायतको पालामा त्यति बेला नेपाल एयरलाइन हेल्दी थियो, त्यो सही हो केही हदसम्म, तर शोषण नेपाल एयरलाइनको त्यति बेला पनि भएको थियो है, त्यति बेला पनि भएको थियो।
बोइङ काण्ड त 40 सालमै भयो।
बोइङ किन्दा हामी केटकेटी हुँदा स्कुल पढ्दाखेरि हामीले न्युज पनि पढ्या हो, तर यत्तिको शोषण भएको थिएन जति चाहिँ यो हाम्रो प्रजातन्त्र बहुदलीय व्यवस्था आएपछि भयो। त्यति बेलादेखि अहिलेसम्म नेपाल एयरलाइनलाई सबैले शोषण गर्ने अनि नेपाल एयरलाइनको उद्धारको लागि चाहिँ कसैले पनि बोल्ड स्टेप नलिने, त्यहाँको क्रिम चाहिँ सबैले चाहिँ सेयर गर्ने कुरा भयो। त्यसले गर्दाखेरि नेपाल एयरलाइन अब त्यो डिटोरेट हुँदा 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 अहिले यहाँ अवस्थामा आयो। अब अहिले आएर नेपाल एयरलाइन इभन पर्यटन मन्त्री हुने मान्छेहरूलाई पनि उसको नातागोता साथीभाइलाई यो नेपाल एयरलाइन चाहिँ चलाउँदै नचला है, तेरो मन्त्री पदै स्टेकमा पर्छ भनेर भन्दा त्यो त अब त मान्छेले छुनलाई पनि एउटा डरलाग्दो इन्स्टिट्युसनको रूपमा।
नेपाल एयरलाइन्स नेपालमा आइडियल भएर बसिरहन्छ त्यो दिनसम्म इन्टरनेसनल फ्लाइट अपरेटरहरूको चाँदी छ नेपालमा।
अब चाँदी छ भनेर एउटा कुरा के छ भने लवेशजी, हाम्रो मार्केटै पनि कम छ। तपाईँको आज इन्टरनेसनल फ्लाइट अपरेटरहरूको चाहिँ मार्केट भने के हाम्रो लेबर ट्राफिक हो नि धेरै त। एउटा बल्ल तल्ल टर्किस एयरलाइन आएको छ लङ हलको, हेर्नुहोस् कतार एयरवेज आउँछ, त्यो कतार एयरलाइनले हाम्रो नेपालको चाहिँ एउटा सेक्टरलाई कसरी हेरेको छ विचार गर्नुहोस् त। युरोपबाट दोहा आउने प्लेन र दोहाबाट काठमाडौँ आउने प्लेन हेर्नुहोस्, प्लेन एन्ड होइन क्लियर कट त्यहीँबाट थाहा हुन्छ भन्दा होइन, त्यो नेपाली प्यासेन्जरहरूलाई गर्ने ट्रिटमेन्ट होइन, हामीलाई दिएको फेयर भन्दा ऊ नेपाललाई सहयोग गर्न, नेपालको पर्यटन प्रवर्धन गर्न आएको होइन, ऊ आफ्नो बिजनेस गर्न आएको।
त्यति त एब्सोल्युट क्लियर कट
त्यस कारण जबसम्म हाम्रो चाहिँ नेसनल फ्ल्याग क्यारियर चाहिँ स्ट्रङ हुँदैन, हाम्रो टुरिज्म प्रमोट गर्ने चाहिँ कुरो अघि तपाईँले भन्नुभयो नेपाल एयरलाइनको गोल्डेन डेज हुने टाइममा नेपालको मार्केट सेयर चाहिँ हवाई क्षेत्रमा 60% थियो नेपाल एयरलाइनको, आज आएर 3% भयो।
संसारमै यो सम्भवै छैन।
आज हाम्रो 15 खरब चाहिँ तपाईँको चाहिँ एउटा व्यापार घाटा छ नि। हामीले नेपाल एयरलाइनलाई चाहिँ राम्रो बनाउन सके भए तपाईँको चाहिँ आधा यसले उ गर्न सक्थ्यो कि। मैले अघि तपाईँको चाहिँ अलिकति अब समयको एउटा लिमिटले म सबै भन्न सक्दिनँ। मैले भिजुअलाइज गरे 65 लाख टुरिस्ट हामीले नेपालमा ल्याउने पर्सपेक्टिभमा म त चाहन्छु नेपाल एयरलाइन 50वटा एयरक्राफ्ट हुनुपर्छ है, 50वटा एयरक्राफ्ट भएको नेपाल एयरलाइन होस्, हाम्रो निजगढ एयरपोर्ट होस्, इन्टरनेसनल एयरपोर्ट होस्, भैरवा इन्टरनेसनल हब होस्, हाम्रो एउटा धनगढीमा रिजनल एयरपोर्ट होस् होइन, काठमाडौँको एयरपोर्ट होस्, विराटनगरमा इन्टरनेसनल एयरपोर्ट होस्, हाम्रो 3-4वटा लङ हलको इन्टरनेसनल एयरपोर्ट होस्, 3-4वटा सर्ट हलको रिजनल एयरपोर्ट होस्, नेपाल एयरलाइनको चाहिँ 50वटा एयरक्राफ्ट होस्, अनि पो चाहिँ त्यहाँबाट टुरिस्ट ल्याउने। एउटा कुरा अबको दिनमा मैले भिजुअलाइज गरेको चाहिँ यो टुरिज्मको चाहिँ फ्युचर स्कोप भने नेपाल एयरलाइनले यहाँको मान्छेलाई चाहिँ तपाईँको दुबई लाने, दिल्ली लाने होइन, नेपाल एयरलाइनले त सिडनीको प्यासेन्जरलाई न्युयोर्क लानुपर्छ, न्युजिल्यान्डबाट चाहिँ प्यासेन्जर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लन्डन लानुपर्छ होइन, लङ हलको कुराहरू।
त्यो डेफिनेटली त्यो चाहिँ लार्जर भयो।
अरू हामी नेपाल हाम्रो मुलुकको चाहिँ एउटा स्कोप भने त्यो हो कि we should become a transit destination. तपाईँ दुबईको चाहिँ एउटा मोडल हेर्नुहोस् न, दुबई यो युएईको मोडल हेर्नुहोस्। आज युएईको सातौँवटा स्टेटहरू दुबईलाई फलो गरेर त्यही मोडलमा गइरहेछ। उनीहरूले आफूलाई इन्टरनेसनल ट्रान्जिट डेस्टिनेसनको लागि। तपाईँ विचार गर्नुहोस् त, कतारमा म 1992मा चाहिँ लन्डन जाँदाखेरि कतार एयरवेजमा चढेर गएको। त्यति बेला कतार एयरवेजको 3टा एयरबस 330 अनि 4वटा बोइङ 727 थियो हेर्नुहोस् होइन। मरुभूमिको बाल्लै बाल्लाको बिचमा एयरपोर्ट बन्दै थियो राम्रोसँग होइन, एक्सटेन्ड राम्रोसँग रनवे पनि एक्सटेन्ड भइसकेको थिएन, टर्मिनल नै राम्रो थिएन। कतारको एयरपोर्टमा ड्युटी फ्री चाहिँ सबै थिएन त्यति बेला। बम्बे, ढाका र काठमाडौँबाट उसले प्यासेन्जर लिएर गएर चाहिँ त्यो दोहामा चाहिँ अनबोर्ड गर्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ त्यसलाई 2 घन्टा 7 बजेदेखि प्लेन आउन सुरु हुन्थ्यो एयरबस 330मा। अनि चाहिँ त्यहाँ 2 घन्टा 9 बजेदेखि त्यहाँबाट फ्रेङ्कफर्ट, लन्डन र पेरिस उठ्थ्यो। तिनै उसको चाहिँ एउटा प्यासेन्जरहरूलाई ट्रान्ससिप गरेर दुबई गल्फको विभिन्न कन्ट्रीमा जाने हाम्रो लेबर म्यान पावरहरूलाई चाहिँ 7 to 7ले डिस्ट्रिब्युट गर्थ्यो होइन। त्यसरी सुरु भयो कतार एयरवेज। आज 250वटा चाहिँ तपाईँको एयरक्राफ्ट अपरेट गर्ने। कतारको जनसङ्ख्या कति भन्नुहोस् त, 3,50,000 त्यहाँको ओरिजिनल जनसङ्ख्या भन्दा सबै एक्सटर्नल मार्केट ल्याएर उसले मुलुक एउटा त्यस्तो बनाउँछ। आज कतारभन्दा कतार एयरवेजको चाहिँ ब्रान्ड भ्यालु स्ट्रङ छ के भनेर भन्दा ल तपाईँ विचार गर्नु, दोहामा र दुबईमा त्यस्तो गर्मी हुन्छ, कुलिङको लागि कति खर्च हुन्छ होला भन्नुहोस् त।
हाम्रोमा के
समुद्रको पानी फिल्टर गरेर खाँदा कति खर्च हुन्छ है। मस्कोमा तपाईँको हिटिङको लागि कति खर्च हुन्छ। हाम्रो त तपाईँको 75% एयर कन्डिसन कन्ट्री हो के होइन।
सबै चिजले छ, तर अब यति
तपाईँ मान्छेले चाहिँ मैले यसो कुरा गर्दा त बौला कुरा गरे भने जस्तो ए बा ड्रिम भने त गर्न पाइन्छ नि।
ड्रिम त हो। अब आफ्नो भइरहेको हवाईजहाज जुन चाहिँ कुनै बेला प्रफिटमा चल्थ्यो, 60% मार्केट सेयर राखेर चाहिँ चलाइरहेको जहाज डुबेको छ, तर चर्चा चाहिँ पानी जहाजको हुन्छ। यो पनि त ट्रेजेडी हो हामी कहाँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्दा चाहिँ अब चाहिँ human resource in the tourism सेक्टरमा कुरो गरौँ। दुबईतिर गइरहनुहुन्छ तपाईँ है, आजभोलि त तपाईँले जुन 5 स्टारमा टिकट जुन चाहिँ रुम लिएर जानुभएको छ, त्यहाँ त आधाभन्दा बढी नेपाली देख्न थालिसक्नुभयो, माथिदेखि तल है।
गइरहन्छ एकदम एकदम।
यो पनि ट्रेजेडी होइन र
5 स्टारदेखि 3 स्टारसम्म अब तपाईँको नेपालीहरू हुन्छ।
नेपालीको?
अब यसलाई म लवेशजी, म त्यस्तो एक्सट्रिम नेसनलिस्ट पर्सेप्सन पनि छैन होइन। म यसलाई एउटा रियालिटीको रूपमा लिन्छु, पोजिटिभ र नेगेटिभ दुइटै रूपमा लिन्छु। नेगेटिभ यसकारण कि चाहिँ हाम्रो युवा जनशक्तिहरू पलायन भइरहेछ, पोजिटिभ यसकारण कि हाम्रा युवा जनशक्तिहरूले इन्टरनेसनल एक्सपोजर पाइरहेछन्, इन्टरनेसनल लेभलको चाहिँ इन्कम बनाइरहेछन् होइन। र उनीहरू चाहिँ त्यहाँबाट अझ चाहिँ राम्रो चाहिँ दक्ष सिटिजन भएर कल्चरल एक्सचेन्ज पनि उनीहरूले गेन गरिरहेछन् र भोलिको दिनमा उनीहरूको बेस त नेपालै हो नि। कमसेकम हामीले यति कुरा चाहिँ यो देशलाई यति चाहिँ बनाउनु पर्छ, उनीहरूले आफ्नो चाहिँ यो बेस छोड्नलाई चाहिँ माया लाग्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। यो राम्रै कुरा हो। अब हामी केही गर्न सक्दैन। आजको जेनेरेसनको यो एउटा जेड जेनेरेसन भनेर भन्छौँ होइन लवेशजी, यो जेनेरेसनको चाहिँ तपाईँ चाहिँ यो इन्टरनेटमा उसको चाहिँ क्यारेक्टरहरू, बिहेभियरहरू साइकोलोजिस्टहरूले डिफाइन गरे हेर्नुहोस्। उसले हरेक कुरा ट्राई गर्न चाहन्छ, ऊ हरेक ठाउँमा जान चाहन्छ, ऊ चाहिँ नयाँ नयाँ काम गर्न चाहन्छ। हामी जस्तो जहाँ जागिर खायो त्यहाँबाट रिटायर हुने होइन कि, हाम्रो जेनेरेसन जस्तो होइन। त्यसकारण यो जेनेरेसनलाई रोक्न पनि सक्दैनौँ, किनभने हात हातमा मोबाइल छ, उनीहरूको London, New York, Sydney, Paris सबै उनीहरूको चाहिँ हत्केलामा छ होइन। त्यसकारण they want to try, they want to see, they want to experience होइन। यो पर्सपेक्टिभमा हामीले एक्सट्रिम नेसनलिजमको कुरा गरेर उनीहरूलाई रोक्न पनि सक्दैनौँ। त्यो खोज्यो भने हामी आफै आलोचित हुन्छौँ होइन। तर ह्याभिङ सेड that होइन, एउटा कुरा चाहिँ के भने उनीहरूको चाहिँ एउटा इन्टिग्रिटी चाहिँ यो नेपालको भूमिप्रति हुने किसिमको चाहिँ उनीहरूलाई हामीले कमसेकम म नेपाली हुँ भन्ने गौरव चाहिँ हामीले दिन सक्नुपर्छ। त्यो चाहिँ हामी सबैको जिम्मेवारी पनि हो होइन। यसले चाहिँ के हुन्छ भने तपाईँको चाहिँ जुन किसिमको चाहिँ एउटा इन्टरनेसनल अपर्च्युनिटीहरू आइरहेछ, उनीहरू गइरहेछन्, डेफिनेटली त्यसले गर्दा हाम्रो पनि त एउटा स्कोप बढ्यो नि, एरिया अफ वर्क। किनभने नेपालीले नेपालमै काम गरेर कमाउनुपर्छ भन्ने छैन, विदेशमा पनि काम गर्न सक्छ। हाम्रो टुरिज्ममा यसलाई पोजिटिभली लिन्छ, यसलाई सर्भिस एक्सपोर्ट भनेर भन्छ कि सर्भिस एक्सपोर्ट भने पनि एउटा कुरा हो। तर डेफिनेटली उनीहरू चाहिँ हाम्रा नेपाली जनताहरू हुन् र उनीहरूको चाहिँ एउटा किलो चाहिँ नेपालमै चाहिँ हुने चाहिँ हामीले वातावरण बनाउनुपर्छ। उनीहरूलाई राष्ट्रभावको चाहिँ पाठहरू, नैतिकताको पाठहरू हामीले सिकाउनुपर्छ। उनीहरूलाई नेपाल जान मन लाग्ने देश बनाउनुपर्छ, बस्न मन लाग्ने देश बनाउनुपर्छ, यहाँ काम गर्न मन लाग्ने देश बनाउनुपर्छ। र अर्को कुरा अहिले चाहिँ जुन ट्राभलिङ कल्चर छ, यसले गर्दाखेरि मान्छेहरू एकै ठाउँमा बस्दैनन्, घुमिरहन्छन् होइन। त्यसकारण नेपाल पनि आउने जाने चाहिँ भइरहोस् भन्ने म चाहिँ त्यो पर्सपेक्टिभबाट, अलिक ब्रोडर पर्सपेक्टिभबाट हेर्छु है। र अर्को कुरा चाहिँ टुरिज्म एउटा यस्तो सेक्टर हो, this is the largest employment provider होइन। 2019 अगाडिको आँकडामा 360 मिलियन पिपल चाहिँ टुरिज्ममा इन्गेज थिए। तर टुरिज्ममा जहिले पनि चाहिँ म्यान पावरको डिफिसियन्सी छ कि। अब यहाँ अहिले टुरिज्म पढ्ने मान्छेहरू कोही पनि खाली छैनन्। होटल म्यानेजमेन्टमा पढ्ने ग्रेजुएटहरू एक वर्ष इन्टर्नसिप गर्दा गर्दै they get job in Dubai, Bahrain. हिजो मात्रै मेरो एउटा चाहिँ इन्टर्न चाहिँ उहाँ जर्मनीमा गयो होइन भनेर होइन।
त्यो रिफ्लेक्ट भइरहेछ।
त्यो कुरा पनि अब यसलाई पोजिटिभली हेर्ने कि नेगेटिभली हेर्ने।
त्यो एउटा पार्ट हो जस अब यहाँ काम नपायो भने त विदेश जानै पऱ्यो नि होइन।
अर्को कुरा चाहिँ
थाइल्यान्डको कतिजना विदेश जान्छन्?
सबै छ, हरेक देशमा यो प्रब्लम छ। हेर्नु
छ होइन, जान्छन्, त्यो एउटा पार्ट हो। तर जब तपाईँ आफ्नो इन्डस्ट्री बन्दै जान्छ भने यहीँनिर पनि त इङ्गेज हुन्छन् मान्छे त्यो। सर अब अर्को अन्त्यतिर चाहिँ सरकार अब नेपाली कङ्ग्रेस र युएमएलले बनाइदिएको छ, सो एउटा स्टेबिलिटीको चाहिँ कल्पना गरिँदैछ। दुइटै progressive, although UML communist party भए पनि यसको क्यारेक्टर चाहिँ बडा लिबरल, एकदमै प्रोग्रेसिभ देखिएको हुनाले अब कङ्ग्रेस त कङ्ग्रेस भइहाल्यो। ओभरअल टुरिज्म डेभलपमेन्टमा सरकारबाट कस्तो अपेक्षा गर्दै हुनुहुन्छ नीतिको?
लवेशजी, अब मैले एक्सपेक्ट गर्ने चाहिँ के हो भने दुईवटा ठुलो पार्टीको सरकार बन्यो, त्यो स्वागतयोग्य कुरा हो। तर सरकार बन्नु मात्रै अचिभमेन्ट होइन, 5 वर्ष चल्नु अचिभमेन्ट होइन, त्यो सरकारबाट शासन जनताले कस्तो पाए भन्ने कुराहरू। तपाईँ पत्रकारको नाताले तपाईँले स्वच्छ रूपमा एउटा ह्याप्पी मुडमा तपाईँले पत्रकारिता गर्न पाउनुभयो कि भएन। अब त अहिले भुटानले चाहिँ तपाईँको चाहिँ अब आफ्नो डेभलपमेन्ट इन्डेक्सलाई ग्रस डोमेस्टिक प्रडक्ट होइन, ग्रस डोमेस्टिक ह्याप्पिनेससँग कम्पेयर गर्ने गरेको छ कि। एउटा चाहिँ तपाईँको एउटा स्टार्टअपले यो मुलुकमा बसेर म काम गरेर खान्छु भन्ने चाहिँ भन्दाखेरि उसले चाहिँ इन्करेजमेन्ट पायो कि फ्रस्ट्रेसन पायो भन्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि। यो कुरा कसैले अब भन्न त कसैले पनि आफ्नो चाहिँ कमजोरीलाई एडमिट गर्दैन होइन, तर यो कुरा चाहिँ पब्लिक रिभ्यूबाट, पब्लिक एउटा चाहिँ तपाईँको पर्सेप्सनबाट देखिनुपर्छ कि। नेपालमा अहिलेको प्रब्लम के छ भने गभर्नेन्सको काम भने रोक्ने, सरकारले राज्यले आफ्नो भिजिबिलिटी देखाउने भनेकै रोकेर हो। तपाईँ एउटा पत्रिका म के चलाउँछु, नयाँ गर्छु, नयाँ स्टाइलको पत्रिका चलाउँछु भनेर जानुहोस् त, तपाईँलाई कति ठाउँमा हन्डर खानुपर्छ। तपाईँले चाहेको आइडिया त्यो ग्याजेटमा छैन होइन, रुल्समा छैन। त्यो इस्टाब्लिस गर्न तपाईँ प्रधानमन्त्रीको लेभलमा जानु पर्यो। एउटा एक्ट पास हुन 30 वर्ष लाग्यो भनेर यहाँ मान्छेहरू चाहिँ उ गर्छन् भन्दा तपाईँसँग भएको नयाँ र इनोभेटिभ आइडियालाई तपाईँले चाहिँ एउटा चाहिँ कल्टिभेट गर्न तपाईँ जब पाउनुहुन्न भने तपाईँमा फ्रस्ट्रेसन सुरु हुन्छ। जब चाहिँ फ्रस्ट्रेसन सुरु हुन्छ तपाईँको चाहिँ के हुन्छ भने अब युवाहरू फ्रस्ट्रेसन सुरु भएपछि विदेशिन्छन्, प्रौढहरू फ्रस्ट्रेसन सुरु भएपछि त्यहाँ चाहिँ अराजकता सुरु हुन्छ। अनि उनीहरूले पनि चाहिँ त्यो आफ्नो फ्रस्ट्रेसन त्यसै अनुरूप चाहिँ एक्सप्रेस गर्दाखेरि त्यहाँ पब्लिक र चाहिँ तपाईँको चाहिँ एउटा रुलरहरूको बिचमा ठुलो कन्फ्लिक्ट सुरु हुन्छ होइन। त्यसकारण यो कुरा चाहिँ अब रुलरहरूले विचार गर्नुपर्ने कुरा हो। उहाँले जस्तो सुकै सिद्धान्त ल्याउनु होस् होइन, कम्युनिस्ट होस्, कङ्ग्रेस होस्, क्यापिटलिस्ट होस्, सोसलिस्ट होस्, not a problem. मैले भने नि बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो है। म चाहिँ तपाईँको एक्सट्रिम कम्युनिजमको कन्ट्रीमा पनि गएको छु, एक्सट्रिम डेमोक्रेटिक कन्ट्रीहरूमा पनि गएको छु। एउटा कुरा चाहिँ मैले चाहिँ के देखाएँ भने म 2008 भन्दा अगाडितिर म टिबेट खुब गइरहन्थेँ, हामी त्यहाँ ग्रुप अपरेट गर्थ्यौँ है। कम्युनिस्ट पार्टी अफ चाइनाको चाहिँ त्यो एउटा एनुअल कन्भेन्सन हुन्छ बेजिङको तिनामेन स्क्वायरमा, त्यहाँ 1 लाख एउटा पोलिटिकल क्याडरहरू इस्टाब्लिस बस्छन् है। हामी त्यहाँ भए हुनाले म चाहिँ त्यो उनीहरूको टिटिबी यो फरेन डिपार्टमेन्टको पनि एउटा अनरेबल गेस्ट नेपालको इन्डस्ट्री लिडर भए हुनाले त्यहाँ थिएँ।
अनि उहाँहरूले चाहिँ त्यो टिनामेन स्क्वायरको चाहिँ इभेन्ट चाहिँ हाम्रो पहिला पहिला हामी टिभीमा प्रजातन्त्र दिवस हेर्थ्यौँ, त्यस्तै गरेर उहाँले टिभीमा देखाउनु भएको थियो। मलाई एउटा कुरा कस्तो के लाग्यो भने कुनै पनि नेताले त्यहाँ कम्युनिस्ट पार्टीको बारेमा उहाँहरूले चाहिँ प्राउडली त्यो एक्सप्रेस गर्नु भएन। कम्युनिस्ट पार्टी, कम्युनिस्ट शासनको त्यहाँ कसैले पनि नाम लिएन। म इन्डिया गइरहन्छु, इन्डियन न्युजहरू पनि एकदम हेर्छु, त्यहाँको पोलिटिक्स पनि फलो गर्छु, मलाई इन्ट्रेस्ट लाग्छ। कसैले पनि चाहिँ तपाईँको चाहिँ हामी यो सोसियलिस्ट एउटा क्यापिटल सोसियलिस्ट क्यापिटलिजम यो बाउन्ड सोसियलिस्ट कन्ट्री भए हुनाले हामी विकासमा यहाँ आइपुग्यो भन्ने कुरा कुनै इन्डियन नेताले पनि न पार्लियामेन्टमा न कहाँ यहाँ काहीँ उ गरेकै मैले सुन्दिनँ कि होइन। सबैले कुरा गर्छ डेभलपमेन्टको, म्याक्सिमम् कुरा हुने कुरा चाहिँ इकोनोमीको के जहिले पनि होइन, एक्सपोर्टको कुरा, प्रोडक्सनको कुरा, स्टार्टअपको कुरा, इनोभेसनको कुरा, इन्टरप्राइजको कुरा, यी कुराहरू हुन्छ कि। अब अहिले लेटेस्ट इन्डियामा नितिन गडकरी भन्ने अमेरिकन, उहाँ त जहिले पनि यति हजार किलोमिटर हाइवे भनेर कुरा गर्नु, 40,000 किलोमिटर ओ करोडका चाहिँ ओ हाइवे लाओ प्रोजेक्ट कर देंगे भनेर यस्तो उहाँको इन्टरभ्यूहरू हेर्दा नेपालका नेताहरू चाहिँ खालि चाहिँ तपाईँको गणतन्त्र
हाम्रोमा चाहिँ प्रोजेक्ट नगर्ने एउटा ट्रेन्ड भयो, प्रोजेक्ट रोक्ने ट्रेन्ड भयो, र गरेको प्रोजेक्ट तिनवटा प्रोजेक्ट
रिग्रेसिभ पोलिसिज के।
एउटा अनि अर्को गरेको प्रोजेक्ट जनताले पनि के पत्याउने। अब एउटा Melamchi tragedy disaster, Pokhara airport र भैरवा एयरपोर्टमा केही भन्नै परेन, गरेको प्रोजेक्टहरू पनि अब मल्टिपल प्रब्लम छ। अब कार्यक्रमको अन्त्यमा हाम्रो नयाँ पर्यटन मन्त्रीसँग त भेटघाट भयो होला नि तपाईँ,
मेरो एक दुईचोटि भेटघाट भएको छ। उहाँ चाहिँ के भने
यो मन्त्रालयको अब कसो जाला त यो लास्टमा यसो
मैले पर्यटन मन्त्रीज्यूलाई नजिकबाट कुरा गर्दाखेरि उहाँ चाहिँ असाध्यै प्रोग्रेसिभ पाएँ होइन। उहाँले आफ्नो पर्यटन मन्त्रालयको नियुक्तिलाई एउटा च्यालेन्जको रूपमा लिनुभएको छ। यहाँ मेस्टअप छ भन्ने कुरा नि उहाँले रियलाइज गरिसक्नुभयो होइन। उहाँ नितान्त नयाँ फिल्डबाट आउनुभएको हुनाले कसरी तपाईँको चाहिँ यो प्रब्लमहरू सल्भ गर्ने, कहाँबाट छिर्ने र कताबाट निस्किने भन्ने कुरामा म स्टडी गर्दै गर्नुभएको जस्तो लाग्छ। र हामीले सल्लाह दिँदा उहाँले राम्रो टिमहरू बनाउनुपर्छ, टिम बिल्ड गर्नुपर्छ भन्ने यावत कुराहरू गरेका थियौँ। प्रब्लमहरू के हो भनेर अघि भने जस्तै तपाईँको civil aviation, Nepal टुरिज्म board, Nepal airline, यही तिनवटा चाहिँ एलिमेन्ट हो नेपालको टुरिज्म भनेर भनेका थियौँ। उहाँले एकदम सकारात्मक कुराहरू गर्नुभएको छ। अलिकति उहाँ पब्लिक ओपिनियनसँग डराउनु भएको छ। कन्ट्री चाहिँ तपाईँको एक्सट्रिम नेसनलिजम चाहिँ हामीले बढी सेल गरे हुनाले कहिलेकाहीँ राम्रो उद्देश्यले राम्रो काम गर्दा नि एन्टी नेसनल स्लोगान लाग्छ कि। यहाँ एउटा इन्डियन प्रोजेक्ट आयो भने तपाईँको भारतीय विस्तारवाद छिर्न लाग्यो भन्ने होइन, नेपाल एयरलाइनलाई प्राइभेटाइज गर्ने कुरा गरे कि चाहिँ बेचेर खान लाग्यो भन्ने। त्यस कारण पोलिटिसियनहरूलाई गाह्रो छ। पोलिटिसियनहरूलाई पब्लिक ओपिनियन चाहिँ डिफर गर्यो भने
पोलिटिसियन हुन त त्यही टेकेर भए, टेकेर त त्यही भए हो, तर अहिले चाहिँ गाह्रो पर्दो।
छ किन। अनि यस्तो किसिमको कुराहरूलाई ट्याकल गरेर म्यानेज गर्ने तपाईँको मान्छेको लिडरसिपको कम्पिटेन्स भने त्यही हो कि। यस्तो कुराहरूलाई ट्याकल गरेर पब्लिक ओपिनियन पनि नबिग्रिने र गरे देशको लागि गर्नुपर्ने कुरा, एन्टी करेन्ट जान पर्ने कुरा नि त्यसलाई प्रो करेन्टमा कन्भर्ट गरेर जान सक्नु भनेकै लिडरसिपको क्यापेसिटी हो जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ अब सबै उहाँ मात्रै होइन, सबैले देखाउनुपर्छ। आजको दिनमा 74 सालमा प्रधानमन्त्री हुनुभएको केपी ओली र अहिलेको प्रधानमन्त्रीमा फरक छ के। हेर्नुहोस्, त्यहाँ माइतीघरमा तपाईँको 500 जनाको जुलुस निस्किँदा अब उहाँहरूको बडी ल्याङ्ग्वेज हेर्दा they are worried. भर्खर बङ्गलादेशमा रिभोल्युसन भयो होइन, एउटा अनप्लान्ड नन लिडरसिप होइन रेभोल्युसन भएर त्यहाँ प्रधान सत्ता भाग्न पर्यो भन्दा उहाँहरू सबैलाई वरी छ।
त्यो एउटा त साउथ एसियामै परिरहेको छ सबैलाई, त्यो एउटा।
त्यसकारण अब अहिले कुरा चाहिँ के भने एउटा कुरा यो पब्लिक ओपिनियनलाई डिफर गर्ने कुराहरूमा चाहिँ एकदमै चाहिँ कम्प्लिकेटेड छ। फेरि हामीले in the name of democracy हामीले एउटा कुरा के कल्टिभेट गरेका छौँ भने यहाँ तपाईँको चाहिँ जसले जसलाई जति पनि गाली गर्न पाउने होइन, in the name of democracy. त्यो कारणले गर्दाखेरि आज उहाँहरूलाई नै एउटा बुमऱ्याङ भएको छ कि मुलुकको उसमा चाहिँ तपाईँको चाहिँ राम्रो डिसिजन पनि लिन नसक्ने।
तर
त्यसको ज्वलन्त उदाहरण त हेर्नुहोस् न, अहिले यो हाम्रो विद्युत चाहिँ यो के टिओडी मिटर रिडिङ विद्युतको भुक्तानीको बारेमा होइन, तपाईँको इन्डस्ट्रियलिस्टको कुराहरू चाहिँ सुन्दा उहाँहरू पनि एकदम सही हुनुहुन्छ होइन, किनभने नबाल्या बत्तीको चाहिँ मिटरमा नदेखाए बत्तीको पैसा कसरी तिर्ने, विद्युत कर्पोरेसनले चाहिँ बिल काट्यो, महालेखाले मेरो अडिट गरिसक्यो, अब मैले पैसा नलिँदा म भ्रष्टाचारमा पर्छु, म थुनिन्छु भन्ने फेरि एमडीको पनि कुरा सही छ कि। त्यो कुरा फुकाउने कुराहरू अब यता एमडीलाई रिलिफ दियो भने चाहिँ इन्डस्ट्री ऊ हुने लाई बायस हुने, अब इन्डस्ट्रीलाई रिलिफ दियो भने चाहिँ सारा जनता उल्टिने भन्दा पोलिटिसियनहरूलाई कति गाह्रो छ भन्नु।
पहिला पहिला गरेका धेरै चिजहरूले अब चाहिँ साँच्चीकै गाह्रो पार्ने चाहिँ देखिन्छ।
हजुर,
तैपनि यहाँले पर्यटन मन्त्री, नयाँ पर्यटन मन्त्री होइन, च्यालेन्जिङ भएको हुनाले एउटा आश गरौँ होइन, एउटा ब्रेक थ्रु गर्न सक्नुहोस् होइन। लामो समय भइसक्यो यो सेक्टर, एउटा सेक्टर मात्रै हो नेपालको टुरिज्म होइन, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एउटा निकास दिन सक्ने चाहिँ नेतृत्व दिन सक्नुभयो भने हुन्थ्यो र प्राइभेट सेक्टरले पनि गर्न सक्छ होला।
तपाईँलाई क्लोज गर्नु अगाडि भनिदिउँ, हाम्रो सजेसन चाहिँ उहाँलाई के छ भने गिरिजा प्रसादको चाहिँ एउटा चाहिँ भनाइबाट म सुरु गर्छु। नेपालको पर्यटन क्षेत्र आजको अवस्थामा आइपुग्नु भनेको यो सबै निजी क्षेत्रको योगदान हो, राज्यले गरेका के पनि होइन। त्यसकारण आगामी दिनमा पनि निजी क्षेत्रलाई सहजीकरण गरिदिने काममा हामी सरकार लाग्नुपर्छ भनेर उहाँले तत्कालीन चाहिँ पर्यटन मन्त्री रामहरि जोशीलाई भन्नुभएको थियो कि आज पनि यो पर्यटन विकास गर्ने सरकारले होइन, निजी क्षेत्रले। हामीलाई चाहिँ काम मात्रै गर्न दिए हुन्छ निजी क्षेत्रलाई होइन। निजी क्षेत्रको चाहिँ तपाईँको चाहिँ एउटा इनोभेसनलाई सपोर्ट मात्रै गर्दै हुन्छ, ड्राइभलाई सपोर्ट मात्रै गर्दै हुन्छ। र पर्यटन मन्त्री पर्यटन सचिवको इतिहासमा मैले के देखाएको छु भने जसले निजी क्षेत्रलाई काँधमा बोकेर हिँड्न सक्यो, निजी क्षेत्रलाई ड्राइभ गर्न सक्यो, ऊ सक्सेसफुल हुन्छ, उसको नाम चाहिँ पछिसम्म पनि लिइरहन्छ इन्डस्ट्रीले। जसले निजी क्षेत्रलाई वास्ता गरेन उहाँको एउटा फोटो पर्यटन मन्त्रालयको भित्तामा मात्रै टाँगिन्छ, अरू के पनि हुँदैन।
त्यो त त्यही नै हो।
त्यस्ता कैयन पर्यटन मन्त्री छन्, कैयन पर्यटन सचिव छन्। हेर्नुहोस् होइन, मेरो चाहिँ 35 वर्षमा मैले 44वटा पर्यटन मन्त्री खाएको छु, 45-46वटा सचिव चाहिँ हामीले उ गरेको छु, कतिको त हामी नाम पनि सम्झिन्नौँ।
तर पनि let's hope राम्रो हुन्छ, कमसेकम एउटा डाइरेक्सन लिन्छ, एउटा त टुरिस्टको फ्लो पनि बढ्ने छाँटकाट राम्रै देखिरहेको छ। Let's hope होस्। आज यो कार्यक्रममा हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
ए धन्यवाद लवेशजी, अब मलाई पनि यो इन्स्टा खबरको मार्फत यति कुराहरू राख्ने अवसर दिनुभयो। लामो समय मैले पर्यटनको विषयमा अन्तर्वार्ता दिएको पनि थिइनँ। अब हामी अब सँगै मिलेर काम गरौँला, आखिरमा उद्देश्य त एउटै हो। धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको इन्स्टा खबर एक्सक्लुसिभ। आज हामीले कुरा गऱ्यौँ देशको पर्यटनको सम्भावनाहरूमा, च्यालेन्जेसहरूमा कुरा गऱ्यौँ। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। आजको लागि पनि आज्ञा दिनुहोस्। नमस्ते।